नमस्कार। बिग्रिएका, नबनेका अथवा अभावका मात्रै होइन, सुध्रिएका, बनेका अनि उपलब्धिका पनि न्युज। सकारात्मक परिवर्तनका लागि सकारात्मक न्युज कार्यक्रम गुड न्युजमा तपाईलाई स्वागत छ। म प्रकाश चन्द्र दाहाल। नकारात्मक समाचारहरूको भीडबाट हामी सकारात्मक समाचार प्रस्तुत गर्नेछौँ। समग्रमा असहमति बीचको सहमति, असफलता बीचको सफलता अनि समाजमा सकारात्मक महत्व राख्ने समाचारहरूको विशेष प्रस्तुति हो कार्यक्रम गुड न्युज। लोड सेडिङ यति बेला सबैको टाउको दुखाइको विषय बनेको छ। दैनिक 16 घण्टाको लोड सेडिङ बेहोरिरहेकाहरूलाई त झन लोड सेडिङ शब्दले नै हैरान बनाउने गरेको छ। यद्यपि स्थानीय स्तरमा गरिने प्रयासहरू सार्थक हुने हो भने कम्तीमा विद्युत उत्पादनको सम्भावना बोकेका क्षेत्रहरू लोड सेडिङ मुक्त हुन सक्छन्। त्यसको उदाहरण बनेको छ घान्द्रुक। कास्की जिल्लाको घान्द्रुक गाउँ विकास समिति वडा नम्बर 1 मा रहेको शिवौं खोलाबाट निर्माण गरिएको 26 किलोवाट लघु जलविद्युतका कारण घान्द्रुक लोड सेडिङ मुक्त क्षेत्र बनेको छ। त्यहाँका नागरिकहरूको सक्रियता र उनीहरूको प्रयासले उनीहरूलाई नै लोड सेडिङको अप्ठ्यारोबाट मुक्ति दिलाएको छ। तत्कालै ठुल्ठुला विद्युत आयोजनाहरू निर्माण भइहाल्ने अवस्था नभएकाले लोड सेडिङ सजिलै पाखा लाग्ने कुनै सम्भावना छैन। यद्यपि स्थानीय स्तरमा भएका सम्भावनालाई सार्थकता दिएर ससाना लघु जलविद्युत आयोजनाहरू निर्माण गर्ने हो भने पनि केही क्षेत्रमा लोड सेडिङ घटाउन सकिन्छ। घान्द्रुकका नागरिकहरूले आफ्नो अथक प्रयासपछि 26 किलोवाटको लघु जलविद्युत गृह बनाउन सफल भए, जसका कारण अहिले 24 घण्टा घान्द्रुकमा बिजुली आइरहन्छ। यो हामी सबैका लागि एउटा गुड न्युज हो। घण्टौंको लोड सेडिङबाट नागरिक वाक्क भइसकेका छन्। जलस्रोतको दोस्रो धनी देश भनिए पनि पट्यार लाग्दो लोड सेडिङकै कारण सबैभन्दा धेरै लोड सेडिङ हुने देशको रूपमा नेपाल चिनिन थालेको छ। लोड सेडिङकै कारण उद्योग धन्दा र व्यापार व्यवसाय धाराशायी बन्दै गएका छन्। हाम्रो देशको राजधानी मात्रै होइन, देशका अधिकांश सहरहरूमा नियमित रूपमा बिजुली बल्न छाडेको धेरै भइसकेको छ। पर्याप्त मात्रामा विद्युत उत्पादन हुन नसक्दा राजधानी र देशवासीले लोड सेडिङको मार खेप्नु परिरहेको भए पनि कास्कीको एउटा बस्ती भने लोड सेडिङबाट मुक्त रहेको छ, जो 24 घण्टा विद्युतको उज्यालोमा रमाइरहेको छ। हो, कास्कीको घान्द्रुक एउटा त्यस्तो नमुना बस्ती हो जसलाई केन्द्रीय प्रसारण लाइनको कुनै वास्ता छैन। यसरी घान्द्रुक उज्यालोमा रमाउनुको रहस्य स्थानीयको सक्रियता नै हो, जसले स्थानीय जलाशयलाई सही रूपमा सदुपयोग गरेर सरकार र आम देशवासीलाई प्रयास गरे असम्भव भन्ने केही छैन भन्ने प्रमाणित गरेर देखाइदिएका छन्। देश पुरै अन्धकार रहँदा समेत स्थानीय खोलाबाट लघु जलविद्युत उत्पादन गरी 24 घण्टा बिजुली बत्ती बालेर सबैलाई दङ्ग पारिदिएका छन्। कास्की जिल्लाको घान्द्रुक गाउँ विकास समिति वडा नम्बर 1 मा रहेको सिवै खोलाबाट निर्माण गरिएको 26 किलोवाट लघु जलविद्युतबाट यहाँका 300 भन्दा बढी घर परिवारमा 24 घण्टा उज्यालो छाएको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र काठमाडौँको आर्थिक सहयोग र डीसीआरडीसी बागलुङको प्राविधिक सहयोग, त्यसैगरी स्थानीयहरूको सक्रियतामा निर्माण सम्पन्न गरिएको सो लघु जलविद्युत उत्पादन सुरु भएपछि पर्यटकीय घान्द्रुकको मुहार नै फेरिएको छ। लघु जलविद्युतको उद्घाटन गर्दै वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र काठमाडौँका व्यवस्थापक देवेन्द्र अधिकारीले यसैगरी स्थानीय स्रोतको सदुपयोग गर्दै जलविद्युत आयोजनाहरू निर्माण गर्नतर्फ राज्य लाग्नुपर्ने बताए।
सरकारले यसलाई अझ व्यापक रूपमा चाहिँ गाउँहरूमा यसलाई वृद्धि गरेर अझ अनुदानमा पनि यसलाई वृद्धि गरेर गाउँ गाउँमा यस्ता लघु जलविद्युतहरू बनायो भने एकातिर उताबाट केन्द्रीय लाइनबाट आउने विद्युत विस्तार गर्न नपर्ने र अर्कोतर्फ चाहिँ अलिकति राम्रो ठुल्ठुलो योजनाहरू बनाउन सक्यो गाउँमा भने यताबाट बिजुली केन्द्रीय लाइनमा पनि जोडिन सक्ने हुनाले यसको धेरै फाइदा छ र यसमा चाहिँ डोनर तथा सरकारले यसलाई अझ माइक्रो हाइड्रोलाई व्यापक रूपमा प्रवर्धन गर्दाखेरि अति राम्रो हुने देखिन्छ।
कास्कीको घान्द्रुक गाउँमा विद्युत उत्पादन भएपछि स्थानीयवासीसँगै बाह्य पर्यटकहरू समेत आकर्षित र हर्षित बनेका छन्। स्थानीय स्रोत र साधनको बारेमा अध्ययन गर्न आउनका लागि शिवौं खोला जलविद्युत आयोजना नमुनाको रूपमा रहेको बेलायती पर्यटक रिहा मिलरको तर्क छ।
Electricity Throughout the day, not just when they can burn fuel in the generator. And they know that it's coming from a source which is reliable, the prices aren't going to increase.
ऊर्जा प्रवर्धन केन्द्रको 32,50,000, घान्द्रुक गाविसको 5 लाख, जिल्ला विकास समिति कास्कीको 1 लाख, स्थानीयवासीको 10,49,000, अन्तपूर्ण संरक्षण क्षेत्र एक्यापको 3,04,000 बराबरको पोल, तमु बचत समूह स्याउली बजारको 1 लाख तथा संसद विकास कोषबाट पूर्व मन्त्री प्रकाश गुरुङको 50,000 सहयोग गरी कुल 96,05,782 रुपियाँको लागतमा लघु जलविद्युत आयोजना निर्माण गरिएको संस्थाका अध्यक्ष प्रेमबहादुर छेत्रीले बताए।
लगभग हाम्रो सुरु सालको लगानी 96 लाख थियो, त्यसमा 32,50,000 EAPC हिसाब यो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रबाट आएको थियो। अनि कोही गाविसबाट 5,000, जीविसबाट 2 लाख, त्यस्तै गाउँलेले एक घर बराबर 115,000 र 15 दिन श्रम गरेका छन् र 7,000 रुपियाँ प्रति व्यक्ति उठाएको छ।
लघु जलविद्युत सञ्चालन भएपछि स्थानीय होटल व्यवसायीहरूलाई समेत ठूलो राहत मिलेको छ। स्थानीयकै लगानीमा सञ्चालन भएकाले सल्लाह गरेर रातको समय र विद्युतको अत्यावश्यक समयमा कहिल्यै पनि बन्द नगरिएको स्थानीय शिक्षक नारायण पौडेलले बताए। यहाँ करिब 120 मिटर माथिको उचाइमा रहेको ट्याङ्कीबाट पानी खसाली विद्युत उत्पादन गरिएको DCRDC बागलुङका इन्जिनियर शम्भु कडेलले बताए। गाउँमै विद्युत उपभोग गर्न पाएपछि स्थानीय महिलाहरू पनि हर्षित बनेका छन्। विद्युत सञ्चालनमा आएपछि गाउँमा दाउराको खपत समेत घटेको छ।
पहिला हामीले दाउरा खोजेर वनमा दाउरा टिपेर अनि खाना पकाउनु पर्ने थियो है। आज हामीले बिजुलीबाट खाना पकाउँछ अनि बच्चाहरूलाई छिट्टै खाएर नि स्कुल पठाउन भ्याउँछ।
200 वाट राख्नेले 200 रुपियाँ तिरिन्छ, अब 300 राख्नेले 300 तिरिन्छ।
अन्नपूर्ण संरक्षण क्षेत्र एक्यापले पर्यटकीय मार्गमा दाउराको प्रयोगलाई कम गर्दै जान सल्लाह दिएकाले पनि विद्युत उत्पादनपछि सहज भएको छ। जलस्रोतको धनी देश नेपालमा यस्ता खोला नाला असंख्य छन्, तर ती खोला नालाहरूको सदुपयोग गर्न सकिएको छैन। यदि कास्कीको घान्द्रुकवासीहरूको सिको अन्यत्र पनि हुन सकेमा त्यसले यस्ता गुड न्यूजहरू थप्दै जाने दुई मत छैन। गुड न्यूजका लागि बागलुङबाट गणेश पौडेलको रिपोर्ट। दर्शकवृन्द, लोड सेडिङबाट मुक्ति पाउनका लागि घान्द्रुकमा जस्तै देशका अन्य विभिन्न स्थानहरूमा पनि लघु जलविद्युत परियोजना निर्माण गर्ने हो भने त्यसले धेरैलाई उज्यालो दिन सक्छ। हामीसँग अरू पनि गुड न्यूजहरू छन्, हामी ब्रेकपछि आउँछौँ। हामी गुड न्यूजमा छौँ। हरियो वन नेपालको धन, यो नारा अझै पनि हराइ नै सकेको चाहिँ छैन। नेपालका हरिया वनहरूबाट प्राप्त हुने जडीबुटीहरूको महत्व अझै घटेको छैन। जडीबुटीहरूको उचित उपयोग गर्न सक्ने हो भने त्यसले प्राकृतिक स्रोतको उपयोग मात्रै होइन, आर्थिक समृद्धिका लागि पनि ठूलो सहयोग पुर्याउनेछ। जसको पछिल्लो उदाहरण कपिलवस्तुको शिव मन्दिर जडीबुटी प्रशोधन उद्योग बनेको छ। स्थानीय वन जंगलमा पाइने जडीबुटीहरू मात्रै नभई जडीबुटीजन्य वनस्पतिहरूको उत्पादन र प्रशोधनबाट उपभोक्ताहरू लाभान्वित बन्दै आएका छन्। जडीबुटीको प्रशोधन गरेर बिक्री गर्न सफल पनि भएपछि स्थानीय बासिन्दाहरूको आय आर्जन समेत बढेको छ, जसले उनीहरूलाई जडीबुटी खेती र प्रशोधनका लागि उत्साही बनाइदिएको छ।
प्राकृतिक जडीबुटीहरूको अथाह खानीका रूपमा नेपालका वनजंगलहरूलाई लिने गरिन्छ। यद्यपि वनजंगलबाट उत्पादन हुने जडीबुटीहरूको आवश्यक सदुपयोग हुन सकिरहेको छैन। यो बीचमा कपिलवस्तुमा जडीबुटी उत्पादन र प्रशोधन कार्यले सकारात्मक प्रतिफल दिँदै आएको छ। कपिलवस्तुको शिव मन्दिर सामुदायिक जडीबुटी प्रशोधन उद्योगले जडीबुटी प्रशोधन गरी स्थानीयहरूको आमदानीमा उल्लेख्य वृद्धि गराएको छ।
लेमन ग्रास चाहिँ हाम्रो हजारदेखि लिएर 1200-1300 रुपियाँ किलो बिक्छ। त्यसमा हामीले के गर्छौँ भने उपभोक्तालाई चाहिँ 25% चाहिँ हामीले लिन्छौँ बिक्री भएको मूल्यको, अरू चाहिँ उपभोक्तालाई पनि दिन्छौँ। यो समूह हामीले गठन गरेका छौँ। त्यो समूहमा चाहिँ समूह समूहमै हामीले दिन्छौँ। 25% चाहिँ यो प्रशोधन चार्ज चाहिँ मिल चार्ज चाहिँ हामीले लिन्छौँ। जस्तै अब लेमन ग्रासको चाहिँ 1200-1300 रुपियाँ किलो हुन्छ। सिटोनेलाको अरू 1000 रुपियाँ किलो छ।
कपिलवस्तुको बाणगंगा गाविस 7मा सामूहिक रूपमा सञ्चालित जडीबुटी प्रशोधन केन्द्रले बहुमूल्य पर्ने जडीबुटी प्रशोधन गरी आफ्नो आमदानी वृद्धि गरिरहेको छ। 2065 सालमा स्थापना भएको जडीबुटी प्रशोधन केन्द्रले mentha, chamomile, citronella, palmarosa, lemon grass जस्ता कच्चा पदार्थ प्रशोधन गरी उपभोक्ताको जीवन स्तरमा परिवर्तन ल्याएको छ। शिव मन्दिर सामुदायिक वनमा आबद्ध सदस्यहरूबाट सञ्चालित जडीबुटी प्रशोधन केन्द्रले सामुदायिक वनको खाली जग्गा उपयोग गर्न तथा उपभोक्ताहरूलाई जडीबुटी खेती गर्न समेत सिकाएको छ। निजी तथा सामुदायिक रूपमा खाली जग्गाको व्यवस्थापन गरी विभिन्न जातका जडीबुटी खेती गरी उपभोक्ताहरूले प्रशोधन केन्द्रमा ल्याई सुगन्धित तेल प्रशोधित गर्ने गरेको प्रशोधन केन्द्रले जनाएको छ। कपिलवस्तुका त्रिशक्ति सामुदायिक वन, समयमाई सामुदायिक वन, शिवमन्दिर सामुदायिक वन लगायत रूपन्देही जिल्लाका सामुदायिक वनहरूबाट समेत कच्चा पदार्थ आउने गरेको सञ्चालकहरू बताउँछन्। शिवमन्दिर सामुदायिक वनमा 33 घरधुरी संलग्न रहेकोमा उपभोक्ताहरूले समेत व्यक्तिगत रूपमा लगानी गरेका छन्। विभिन्न निकायको सहयोग र स्थानीय जनश्रमदान गरी झण्डै 23 लाखको लागतमा प्रशोधन केन्द्र सञ्चालित भएको हो। यस वर्ष उद्योगले विभिन्न जातका जडीबुटी प्रशोधन गरी झण्डै 100 केजी सुगन्धित तेल प्रशोधित गरेको छ।
25% हामीले राखेर अरू समूहमै हामीले दिन्छौँ। त्यो चाहिँ आम्दानी भएको त्यो 25%बाट चाहिँ यसमा मेन्टेनेन्स गर्ने, अपरेटर, लेबरहरू चार्ज सबै चाहिँ हामीले त्यसबाटै भनिन्छ। क्यामोमाइल चाहिँ त्यो 35,000 रुपियाँ किलो पोहोर साल हामीले बेच्यौँ। यो साल चाहिँ अलिक अन्तर्राष्ट्रिय बजार भएको हुनाले चाहिँ अलिकति कम भयो, 25,000 रुपियाँ हामीले बेचियो।
सो प्रशोधन केन्द्रबाट गत वर्ष 45,000 रुपैयाँ बजार मूल्य पर्ने 13 किलो क्यामोमाई सुगन्धित तेल उत्पादन गरिएको थियो। प्रशोधित तेल भारत, बंगलादेश र क्यानाडा लगायतका अन्य मुलुकहरूमा समेत निर्यात हुनु आफैमा सकारात्मक विषय बनेको छ।
भारत पनि जान्छ, क्यानाडा जान्छ, अरू हामीले नेपालगञ्ज लगेर बेच्छौँ। यहाँ।
स्थानीय स्तरमै जडीबुटीको उत्पादन र त्यसको प्रशोधनबाट कपिलवस्तुका नागरिकहरूको जीवनस्तरमै सुधार आउनु आफैमा गुड न्युज हो। अथाह सम्भावनायुक्त वनजंगल भएको देशका अन्य क्षेत्रहरूमा पनि नागरिकहरूबाटै जडीबुटी उत्पादन र प्रशोधनको प्रयास हुने हो भने त्यसले एकातिर प्राकृतिक सम्पदाको सदुपयोग र अर्कोतिर आर्थिक विकासमा टेवा समेत पुग्ने थियो। गुड न्युजका लागि कपिलवस्तुबाट खगप्रसाद चापागाई।
पक्कै पनि जडीबुटीको उत्पादन, प्रशोधन र बिक्री वितरणका लागि स्थानीय स्तरबाटै गरिने पहलहरू आफैमा सकारात्मक छन्। यस्ता प्रयासहरूले व्यापकता पाउँदै गएको खण्डमा जडीबुटीबाट आर्थिक आय आर्जनको अवसर पैदा हुने थियो, जसले हामीलाई अझ धेरै गुड न्युजहरू दिने थियो। हामीसँग अरू पनि गुड न्युजहरू छन्, हामी ब्रेकपछि आउँछौँ। हामी गुड न्युजमा छौँ। शिक्षा सबैको अधिकारको विषय हो। संविधानले नै हरेक नागरिकलाई शिक्षाको हक हुने कुराको ग्यारेन्टी गरेको छ। त्यसैले कुनै पनि बहानामा कोही पनि व्यक्ति शिक्षाबाट वञ्चित हुनुहुँदैन। यो सत्यलाई नै बुझेर नेपालगञ्जमा मुक्त कमैयाहरूका लागि विद्यालयको स्थापना गरिएको थियो। सोही विद्यालयकै कारण पूर्व कमैयाका सन्तानहरूले शैक्षिक अवसर प्राप्त गरेका छन्। अझ पछिल्लो पटक त सो विद्यालयको पक्की भवन समेत भएपछि मुक्त कमैयाका परिवारहरूमा खुसी छाएको छ भने मुक्त कमैयाका सन्तानहरूले शिक्षा दीक्षा हासिल गर्ने अवसर पनि प्राप्त गरेका छन्।
राज्यको शिक्षा नीतिमा सबैका लागि शिक्षा भन्ने नारा उल्लेख छ। यो नारा अनुसार विद्यालय तहसम्मको शिक्षा निशुल्क रूपमा प्रदान गर्नुपर्ने दायित्व राज्यको नै हो, तर राज्यले भने अनुरूप गर्न सकेको छैन। अझै पनि ठूलो संख्यामा बालबालिका विद्यालय शिक्षाबाट वञ्चित हुँदै आएका छन्। झनै आदिवासी, सीमान्तकृत तथा पछाडि पारिएका वर्गका बालबालिकाहरूले शिक्षाको उज्यालो पाउन सकेका छैनन्। आर्थिक अवस्था कमजोर भएका अभिभावकहरूले आफ्ना बालबालिका विद्यालय पठाउन सकिरहेका छैनन्। मुक्त कमैयाहरूका बालबालिकाहरूको शिक्षाका लागि राज्यले पहल कदमी लिएको भए पनि त्यो अझै पर्याप्त छैन। त्यसैले उनीहरूले आफ्ना बालबालिकाहरूलाई शिक्षा दिन सकेका छैनन्। तर बर्दियाको बगनाहा स्थित तकिया मुक्त कमैया शिविरका पूर्व कमैयाहरूले भने आफ्ना बालबालिकाहरूको शिक्षाको लागि आफ्नै श्रमदानबाट गाउँमा पक्की विद्यालय भवन निर्माण गरेर एउटा उदाहरण प्रस्तुत गरेका छन्। पक्की विद्यालय निर्माण भएपछि पानी पर्दा वा हावाहुरी आउँदा विद्यालय नै बन्द गर्नुपर्ने बाध्यताको अन्त्य भएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष चौकीदार थारूले बताए।
विद्यार्थीहरूलाई कक्षा सञ्चालन गर्न धेरै नै गाह्रो परेको थियो। हामीले पानी पर्दा विद्यालय बन्द गर्नुपर्ने थियो। धेरै हुरी चल्दा पनि बन्द गर्नु पर्थ्यो।
सरकारले कमैयाहरूलाई मुक्त घोषणा गरी उनीहरूको घरबासका लागि जंगल नजिकको खाली जमिन उपलब्ध गराए पनि मुक्त कमैयाका शिविर नजिक विद्यालय नहुँदा शिविरका बालबालिकाहरूको पठन पाठन प्रभावित हुँदै आएको थियो। त्यसैले मुक्त कमैयाहरू मिलेर आफ्ना बालबालिकाहरूको शिक्षाका लागि अग्रसरता देखाएका हुन्। उनीहरूको यो कार्य सकारात्मक समाचार अर्थात् गुड न्यूज हो। ग्रामीण पुनर्निर्माण संस्था RRN बर्दियाको सहयोगमा मुक्त कमैयाहरूले बालबालिकाले पढ्ने विद्यालय निर्माण गर्न सकेका हुन्। संस्थाले सिमेन्ट, छड र इट्टा उपलब्ध गराएको थियो भने मुक्त कमैयाहरूले 2 महिना श्रमदान गरेका थिए। 2 महिना श्रमदान गरी 2 कोठे विद्यालय भवन निर्माण सम्भव भएको हो। विद्यालय भवनको उद्घाटन गर्न कमैया शिविर पुगेका बेलायती सहयोग नियोग DFID का सल्लाहकार माल्कन हुडले मुक्त कमैयाले विद्यालय भवन निर्माणमा देखाएको सक्रियताको खुलेरै प्रशंसा गरे। यो विद्यालय भवन निर्माणका लागि 10,33,000 खर्च भइसकेको छ।
वन समितिबाट रु 1,57,111 रुपियाँ, समुदायको जनश्रमदानबाट रु 95,200 रुपियाँ रहेको छ। यसको कुल लागत जम्मा रु 10,33,516 रुपियाँ 50 पैसा रहेको छ।
विद्यालय भवनमा निर्माण कार्यको अनुगमन गरी तोकेको मापदण्ड र गुणस्तर कायम गरिएको बताइएको छ। कक्षा 5 सम्म सञ्चालन भएको मुक्त कमैया प्राविमा 207 जना विद्यार्थी अध्ययनरत छन्। विद्यालय भवनमा 2वटा कक्षा कोठा निर्माण भए पनि त्यो अपुग भएको भन्दै स्थानीय महिलाहरूले बेलायती सहयोग नियोग DFID सँग आग्रह गरेका छन्।
मारे हमरे खुशी हुईली, हमरे सब दान करली, सब बढ़िया से लाला बाला पढ़ते। चूना घरे में बैठल से बहुत आराम लड़कन के हुई। आज से हमार लड़का राम राम से पढ़े ही, बैठे ही, उठे ही। चूना घर से तो थोर थोर ऊंचा हुई नहीं, वंचित हुई नहीं कहे पड़ल चूना घर से। तर अभिन फे हमार आशा बाकी ये चूना घर से और हमार आशा बाकी कोई सहयोग दी कही के हमार आशा बा।
हाम्रो देशको विभिन्न क्षेत्रमा अझै पनि पर्याप्त मात्रामा विद्यालय भवनहरू स्थापना हुन सकेका छैनन्। सीमान्तकृत तथा पछाडि पारिएको वर्गको उत्थान र उनीहरूका बालबालिकाहरूलाई शिक्षा प्रदान गर्न सरकारी तथा गैर सरकारी संघ संस्था यसै गरी क्रियाशील हुन सक्ने हो भने यस्ता गुड न्यूजहरू थपिँदै जानेछन्। तर पहिलो प्रयास स्थानीयवासीहरूले नै गर्न सक्नुपर्छ। त्यसका लागि बर्दियाका मुक्त कमैयाहरूको जस्तै सक्रियताको खाँचो छ। आफ्ना बालबालिकाको लागि महिनौसम्म श्रमदान गरेर भए पनि विद्यालय निर्माण गर्न यसै गरी अन्य क्षेत्रका अभिभावक पनि सक्रिय हुने हो भने शिक्षाको उज्यालोबाट कोही पनि वञ्चित रहनुपर्ने अवस्था आउने थिएन। यदि त्यसो हुन सकेमा हाम्रो देशको साक्षरता प्रतिशत बढ्ने सुनिश्चित हुने थियो। गुड न्यूजका लागि नेपालगञ्जबाट क्षेत्रनाथ देवकोटाको रिपोर्ट।
विद्यालय निर्माण हुनु मात्रै ठूलो कुरा होइन, त्यसले विपन्न र गरिबहरूलाई शिक्षा हासिल गर्ने अवसर प्रदान गरेको छ वा छैन भन्ने महत्वपूर्ण पक्ष हो। तसर्थ नेपालगञ्जमा जसरी मुक्त कमैयाका सन्तानहरूका लागि छुट्टै विद्यालयको स्थापना गरिएको छ, त्यसरी नै देशका अन्य स्थानहरूमा समेत गरिब, दुखी र अशक्तहरूका लागि छुट्टै विद्यालयहरू खुल्नु आवश्यक छ। त्यसबाट कालान्तरमा मुलुकले धेरै गुड न्युजहरू पाउनेछ। विपन्नहरूको सम्भावनाहीन देश होइन, समृद्धिको सम्भावना खोज्छौँ हामी गुड न्युजमा। नेतालाई गाली गर्न, राजनीतिलाई सराप्न अनि विदेशीका सफलता हेरेर आफ्नो देशलाई धिक्कार्न होइन, नेपाल साँच्चैको सम्भावनै सम्भावनाले भरिएको हो र सफलता हामीहरूकै माझमा छ भन्ने बुझाउनका लागि कार्यक्रम गुड न्युज तयार पारिएको हो। तपाईँका सल्लाह र सुझावको अपेक्षा गर्छौं र गुड न्युजबाट बिदा हुन्छौं। नमस्ते।